नमस्ते सम्पूर्णमा, नमस्ते। आज म फेरि हजुरको सामु यो भिएसटीसँग दागो आधा, जागो आधा र त्यस्तै गरी रागो उरागो आधा र त्यस्तै गरी अर्को न्यागो आधा बीच चाहिँ हाम्रो के के रहेछ फरक, कस्तो कन्डिसनमा चाहिँ हामीले दागो आधाको प्रयोग गर्ने र कस्तो अवस्थामा चाहिँ हामीले जागो आधाको प्रयोग गर्ने र त्यस्तै गरी अर्को रागो उरागो र त्यस्तै गरी न्यागो आधाको कस्तो कस्तो कन्डिसनमा चाहिँ हामी यिनीहरू यो ग्रामरहरूको चाहिँ प्रयोग गर्न सक्छौँ। भोलि तपाईँको फाइनल इक्जाममा आउँदाखेरि चाहिँ कसरी चाहिँ छुट्याउने रहेछ, कुन कन्डिसनमा चाहिँ हामीले दागोको प्रयोग गर्ने, त्यस्तै गरी कुन कन्डिसनमा चाहिँ हामीले जागो, त्यस्तै गरी रागो उरागो र त्यस्तै गरी न्यागो कस्तो कस्तो अवस्थामा चाहिँ प्रयोग गर्ने रहेछ भन्ने कुरा बारेमा चाहिँ मैले भिडियो लिएर आएको छु हजुरहरू सामु र अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अब पाठलाई अगाडि लिएर जान चाहन्छु। जस्तै हाम्रो यहाँ पहिला सुरुमा चाहिँ हामीले यो भिएसटी प्लस यो दागो हादा, दागो हादा भनेको चाहिँ तपाईँको भनेर भन्नु भन्छ यसलाई चाहिँ। ल अब सुरु गरौँ। एक नम्बरमा यो भिएसटी प्लस दागो हादा, भिएसटी प्लस दागो हादा। यो चाहिँ तपाईँको कस्तो भिएसटी हुनुपर्छ भन्दाखेरि यो चाहिँ एडजेक्टिभको भिएसटी हुनुपर्छ, त्यससँग चाहिँ हामीले दागो हादाको प्रयोग गर्ने। र अनि अर्को भर्बसँग चाहिँ भर्बको भिएसटीसँग चाहिँ हामीले न अथवा नुन दागो हादाको प्रयोग गर्नुपर्छ है, न उन दागो प्रयोग गर्नुपर्छ, हादाको प्रयोग गरिन्छ। यिनीहरूको अर्थ भनेको चाहिँ तपाईँको भनेर भन्नु, धातु प्लस भनेर भन्नु, भनेर भन्नु। यो चाहिँ कस्तो कन्डिसनमा प्रयोग हुन्छ भन्दाखेरि सामान्य साधारण कुराहरू भन्दाखेरि यसको प्रयोग गरिन्छ। र अनि अर्को यो दागो आधा भनेको तपाईँको अप्सनमा यदि त्यो एडजेक्टिभ भर्बहरू राखिएको छ भने हामीले सिधै दागो आधाको प्रयोग गर्नुपर्छ। यो एडजेक्टिभसँग सधैँ दागो आधाको प्रयोग गरिन्छ, अरू ग्रामरहरू लगाउन मिल्दैन, त्यो पनि हामीलाई थाहा हुनुपर्छ। र अनि यसमा चाहिँ फ्युचर टेन्सका केही फ्युचर जनाउने केही शब्दहरू हुनुपर्छ। जस्तै फ्युचर जनाउने शब्दहरू भनेको चाहिँ तपाईँको नेइल, हाउम्जो होइन, नेनियन, अर्को वर्ष हो, यस्ता शब्दहरू चाहिँ आयो भने तपाईँले सिधै दागो हादा भन्ने चाहिँ लगाइदिनुपर्छ। जस्तै यसमा तपाईँले एक नम्बरमा चाहिँ अब सिधै म टपिकमा जान्छु। जस्तै तपाईँले एक नम्बरमा चाहिँ सामान्य सूचनात्मक भन्नुहोस्, सामान्य सूचनात्मक कुरा हुँदा दागो। र अनि अर्को अप्सनमा एडजेक्टिभ भए पनि दागो। र अनि त्यस्तै गरी अर्को फ्युचर जनाउने केही शब्दहरू वाक्यमा भन्नुहोस्, वाक्यमा केही फ्युचर जनाउने शब्द आएमा, यिनीहरू तिनवटा यस्तो कन्डिसनमा चाहिँ हामीले के लगाउनु पर्छ भन्दाखेरि दागो हादाको प्रयोग गर्नुपर्छ। जस्तै सामान्य सूचनात्मक कुरा आउँदाखेरि अप्सनमा यदि एडजेक्टिभ भए पनि दागो, र अर्को चाहिँ वाक्यमा केही फ्युचर जनाउने केही शब्दहरू भयो भने पनि दागो हादाको प्रयोग गर्नुपर्छ, दागो हादा। र हामीले एडजेक्टिभसँग चाहिँ के रहेछ दागो हादा। जस्तै अब लगाएर हेरौँ, एकचोटि ट्राई गरौँ। जस्तै आपुदा भन्ने शब्दलाई लगायौँ भने हामीले यसरी आपुदागो यसो। अनि यो चाहिँ हामीले सधैँ यो चाहिँ कसैले भनिसकेको कुरा हो नि, त्यो इन्डाइरेक्ट स्पिच हो। जस्तै कसैले भनिसकेको कुरा हामीले थर्ड पर्सनलाई चाहिँ भन्दाखेरि प्रयोग गर्ने हो। र यो चाहिँ तपाईँले जहिले पनि पछाडि चाहिँ तपाईँले पास्ट टेन्समा भन्नुपर्छ, किनकि त्यो त भनिसकेको कुरा हो। त्यो कारणले गर्दाखेरि यसरी दागो हेयो दागो हाम्निदा भन्दा पनि हामीले के भन्नु पर्यो, दागो हेसयो भन्नुपर्छ, दागो हेसयो। जस्तै अब फापुदा भनेको व्यस्त हुनु, फापुदागो हेसयो भनेको चाहिँ व्यस्त छु भनेर भन्नुभयो। त्यस्तै गरी तपाईँको यो चाहिँ एडजेक्टिभसँग भयो। अब भर्बसँग लगाउँदाखेरि चाहिँ हामीले न अथवा नुनको प्रयोग गर्नुपर्छ। जस्तै अब ओदाको तपाईँको हाम्रो यहाँ दालाई हटाइदिनुस्, अनि त्यस्तै गरी ओदाको हाम्रो के बाँकी बस्छ? ओ बाँकी बस्छ। र अब हाम्रो यहाँ फाचिम छैन, नभइसकेपछि हामीले के भन्नु पर्यो? ओन्दागो हेसयो, ओन्दागो हेसयो, ओन्दागो हेसयो। त्यस्तै मक्ताको मङ्नुन दागो हेसयो, मक्ताको मङ्नुन दागो हेसयो, मङ्नुन दागो हेसयो, मङ्नुन दागो हेसयो। जस्तै भनेर भन्नु, जस्तै खाएँ भनेर भन्नुभयो। ल, यो चाहिँ लगाउने तरिका भयो। तपाईँको एडजेक्टिभसँग चाहिँ हाम्रो के लाग्ने रहेछ भन्दाखेरि एडजेक्टिभसँग सधैँ दागो आधा र भर्बसँग चाहिँ नउन दागो आधा। र त्यसपछि हामीले पछाडि चाहिँ के लगाउनु पर्ने रहेछ? पास्ट टेन्स लगाउनु पर्ने रहेछ। तिनवटा कुरामा लाग्ने चाहिँ एउटा सामान्य सूचनात्मक कुराहरू हुँदाखेरि र अप्सनमा एडजेक्टिभ भए। जस्तै रिहान सिगा ओनुल नमु डट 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 हेसयो। अनि तपाईलाई अप्सन एकमा फाप्पुदाबाट फाप्पुदागो, दुई नम्बरमा फाप्पु जागो, त्यस्तै गरी तीन नम्बरमा फाप्पु रागो र अर्को चार नम्बरमा फाप्पु रागो जागो र फाप्पु न्यागो न्यागो। अब यस्तो कन्डिसनमा हामीले कसरी चाहिँ एन्सर लगाउने भन्दाखेरि जस्तै यहाँ अब अप्सनमा हेर्नुहोस्, अप्सनमा के छ भन्दाखेरि फाप्पुदा, फाप्पुदा भनेको हाम्रो एडजेक्टिभ हो। त्यो एडजेक्टिभ भएको कारणले गर्दाखेरि हामीले सिधै के लगाउनु पर्यो? दागो आधा भन्नु पर्यो। एडजेक्टिभ छ भने तपाईँले सिधै के लगाउनु पर्यो? दागो आधा। एक नम्बरमा त्यो भयो। अनि अर्को चाहिँ तपाईँको सामान्य अथवा सूचनात्मक कुराहरू हुँदाखेरि पनि के रहेछ? दागो आधा। जस्तै ओहुए दिउँसो चाहिँ फिगा हेसयो, हेसयो। अब तपाईँको एक नम्बरमा ओदाबाट के भन्नु पर्यो? ओन्दागो हेसयो एउटा, र अर्को दुई नम्बरमा चाहिँ ओजागो हेसयो, ओरागो हेसयो, ओजागो हेसयो, हैन? जे आए पनि तपाईँले अब जस्तै ओ ए दिउँसो चाहिँ पानी डट डट हेसयो, अब दिउँसो चाहिँ पानी पर्छ भनेर कसैले भन्नुभयो भने तपाईँको त्यो त एउटा सूचना जानकारीमूलक कुरा हो नि त। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि त्यति बेलामा पनि तपाईँले दागो आधाकै प्रयोग गर्न सकिन्छ भन्नु खोजेको है। जस्तै अब ओहुए फिगा ओन्दागो हेसयो, जस्तै दिउँसो चाहिँ पानी पर्छ भनेर भन्नुभयो, दिउँसो चाहिँ पानी पर्छ भनेर भन्नुभयो। ल, त्यसै गरी अनि बाँकीमा केही फ्युचर टेन्सका कुराहरू, शब्दहरू। अब यो फ्युचर टेन्सका शब्दहरू चाहिँ के के हुन् त भन्दाखेरि नेइल भोलि, त्यस्तै गरी थाउन्जु, नेन्यन अर्को हप्ता, यिनीहरू भनेको सबै फ्युचर टेन्स जनाउने शब्दहरू हुन्। यी शब्दहरू आउँदाखेरि पनि तपाईँले के लगाइदिनु पर्यो? दागो आधा भनिदिनु पर्यो। जस्तै नेइरे भोलि चाहिँ इरी, अब कुन्नादाबाट के भन्नु पर्यो? कुन्नादा सकिनु, कुन्नादाको हेसयो भनिन्छ है। जस्तै अब नेइल भनेको त फ्युचर हो नि, फ्युचरमा हामीले सधैँ के लगाउनु पर्ने रहेछ? दागो आधा। नेइरे इरी कुन्नादाको हेसयो भनेको भोलि चाहिँ काम सकिन्छ भनेर भन्यो हो। यस्ता केही फ्युचरका शब्दहरू भयो र केही अप्सनमा एडजेक्टिभ छ भने र सामान्य सूचनात्मक कुराहरू छ भने तपाईँले सिधै के गर्नु पर्यो? दागो आधा लगाइदिने।
ल बुझ्नुभयो? ओके, ल अलिकति अगाडि जाउँ। यो चाहिँ जागो आधाको भयो। अब पाला आयो जागो आधाको। ल अब जागो आधाको कुरा गरौँ। अर्को 2 नम्बरमा VST plus जागो आधा। जागो आधा भनेको धातु प्लस औ भनेर भन्नु। तपाईलाई कसैले सामूहिक रूपमा केही कुराहरू गरौँ भनेर भन्दाखेरि तपाईँले प्रयोग गर्ने हो। तपाईँको डाइरेक्ट स्पिचमा यसरी डाइरेक्ट स्पिचमा भन्दाखेरि चाहिँ तपाईँको यसमा बसिदा र उप्सिदा भन्ने ग्रामर लगाएर भनेको ग्रामर त्यही थर्ड व्यक्तिलाई तपाईँले त्यही कुराहरू लगेर भन्दाखेरि तपाईँले के को प्रयोग गर्न सकिन्छ, यो जागोको प्रयोग गर्न सकिन्छ। यो चाहिँ केही कुराहरू सामूहिक रूपमा यसो गरौँ भनेर भन्नुभयो भन्दाखेरि तपाईँले प्रयोग गर्ने हो जागो आधा भनेको। जस्तै अब तपाईँलाई कसैले चाहिँ आज साँझमा चाहिँ रक्सी पिउँ, सँगै रक्सी पिउँ भनेर भन्यो। अब त्यही कुरा तपाईँले अर्को थर्ड पर्सनलाई गएर भन्दाखेरि जस्तै अब रिहानजीले त सँगै रक्सी पिउँ भनेर भन्नुभयो, त्यति बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ हामीले जागो आधाको। जागो आधा भनेको नै औ भनेर भन्नु। ल अब यसलाई यसरी लेख्नुहोस्, केही सामूहिक रूपमा फर्स्ट पर्सनले भनेको वा प्रस्ताव गरेको कुरालाई थर्ड पर्सनलाई गएर सुनाउँदा प्रयोग गरिन्छ। अब जस्तै तपाईँको इन्डाइरेक्ट भनेको तपाईँको फर्स्ट पर्सनले केही कुरा तपाईँलाई चाहिँ भन्नुभयो, जस्तै फर्स्ट पर्सनले तपाईँलाई डाइरेक्ट रूपमा बसिदा उप्सिदा भनेर जस्तै मासिप सिधा भनेर यसरी तपाईँलाई भन्नुभयो, मासिदाबाट मासिप सिधा लगाएर तपाईँ बी भन्ने कर्तालाई तपाईँलाई भन्नुभयो, तपाईँले त्यही कुरा फेरि थर्ड पर्सनलाई गएर भन्दाखेरि तपाईँ सेकेन्ड पर्सन हुनुभयो, उहाँ फर्स्ट पर्सन हुनुभयो, तपाईँ सेकेन्ड पर्सन, र अर्को फेरि यो थर्ड पर्सनलाई त्यही बसिदा उसिदा लगाएर भनेकै कुरा जस्ताको तस्तै लगाएर तपाईँले थर्ड पर्सनलाई गएर चाहिँ सुनाउँदा वा भन्दाखेरि अब तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो ए भन्ने मान्छेले चाहिँ सँगै रक्सी पिउँ भनेर भन्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले के लगाउनु पर्यो, यसरी जागो आधा। फर्स्ट पर्सनबाट सुनेको कुरा, जस्तै केही सामूहिक रूपमा फर्स्ट पर्सनले चाहिँ भनेको कुरा, यो फर्स्ट पर्सनले भनेको कुरा चाहिँ तपाईँले फेरि त्यो थर्ड पर्सनलाई गएर चाहिँ सुनाउँदा वा भन्दाखेरि हामीले जागो आधाको प्रयोग गर्न सकिन्छ। र यो चाहिँ सधैँ यो सामूहिक रूपमा गर्ने कामहरूको बारेमा विषयमा बोल्दाखेरि प्रयोग गर्ने ग्रामर हो जागो आधा। र यसको वाक्यमा प्राय अब सामूहिक रूपमा गर्ने कामहरू भनेको कस्तो भन्दाखेरि सुल, अब जस्तै रक्सी भनेको हामीले एक्लै पिउँदैन, प्रायः जस्तो सँगै बसेर खाइन्छ हैन, सुल भयो। त्यस्तै गरी अर्को होइहोइ भन्छ, होइहोइ भनेको मिटिङहरू भयो, मिटिङहरू पनि अब एक्लै गरिने सामूहिक रूपमा गर्ने कामहरू हो मिटिङ, जस्तै अब मिटिङ गरौँ भनेर भन्नुभयो। त्यस्तै गरी अर्को थुङसान, थुङसान भनेको ट्रेकिङहरू भयो हैन, ट्रेकिङहरू भयो। त्यस्तै गरी अर्को खाच्छी हाम्के हैन, यिनीहरू त झनै आउने भयो, खाच्छी, त्यस्तै गरी हाम्के, त्यस्तै गरी उडी हैन, उडी हामी हो। यस्ता शब्दहरू तपाईँले भेट्यो भने त्यो खाली ठाउँभन्दा लगत्तै अगाडि चाहिँ यस्ता शब्दहरू भेटिएमा इटिसी भन्नुहोस्, इटिसी। यस्ता शब्दहरू खाली ठाउँ लगातै अगाडि, खाली ठाउँभन्दा अगाडि भन्नुहोस्, खाली ठाउँभन्दा अगाडि भेटिएमा एन्सर जागो आधा लगाउने है, जागो आधा लगाउने। जस्तै तपाईलाई फर्स्ट पर्सनले के कुरा भन्नुभयो, यो फर्स्ट पर्सन, जस्तै फर्स्ट पर्सनले तपाईलाई ओनुल आज खाच्छी सँगै थोइगुन हाप्सिदा भन्नु पर्यो। जस्तै तपाईलाई फर्स्ट पर्सनले चाहिँ बसिदा उसिदा लगाएर भनेको कुरा, त्यही कुरालाई चाहिँ तपाईँले थर्ड पर्सनलाई लगेर भन्दाखेरि यो कुरालाई जस्ताको तस्तै तपाईँले अब थर्ड पर्सनलाई, तपाईँ त बिचमा हुनुहुन्छ, अब त्यो थर्ड पर्सनलाई गएर भन्दाखेरि तपाईँले यही कुरालाई अब के भन्नु पर्यो, अब जस्तै एउटा नाम दिनुहोस्, रिहान सिगा, जस्तै रिहानजीले रिहान सिगा खाच्छी सँगै थोइगुन हादाबाट अब के भन्नु पर्यो, हाजागो हेसयो। रिहानजीले चाहिँ सँगै कामबाट छुटौँ भनेर भन्नुभयो, औ भनेर भन्नुभयो है। रिहानजीले सँगै घर अथवा कामबाट फर्कौँ भनेर भन्नुभयो, फर्कौँ भनेर भन्नुभयो। कसैले तपाईँले बसी उठेर लगेर भनेको ग्रामर त्यही कुरालाई चाहिँ तपाईँले के लगाएर भन्न सक्ने रहेछ भन्दाखेरि जागो आधा, यति बुझ्ने। र अनि त्यस्तो शब्दमा चाहिँ तपाईँको कस्तो शब्दहरू आउँदो रहेछ भन्दाखेरि खाच्छी, उरी, हाङ्के भन्ने शब्दहरू सँगै भेटिन्छ। ल अहिले म यो चारवटा भन्छु, अनि त्यसपछि तपाईँलाई म के क्वेसनहरू पनि दिन्छु, अनि त्यतिखेर तपाईँले कतिको मिलाउन सक्नुहुन्छ, बुझेको र नबुझेको त्यहीँबाट थाहा हुन्छ। ल म फेरि अगाडि जान्छु। ल यो चाहिँ जागो आधा भयो। अब पालो आयो रागो आधाको। अब पालो आयो 3 नम्बरमा VST plus रागो अथवा उरागो आधा। यो रागो उरागो आधा भनेको चाहिँ नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। यो रागो उरागो आधा भनेको के रहेछ, नुहोस् भनेर भन्नु। यो चाहिँ कस्तो कन्डिसनमा प्रयोग गरिन्छ भन्दाखेरि आफूभन्दा ठुलो व्यक्तिहरूले, आदरणीय व्यक्तिहरूले चाहिँ तपाईँलाई के कामहरू अराउनुहुन्छ, जस्तै अब सेउ सेउ बसिदा उप्सिदा भनेको त त्यो अर्डर दिने ग्रामर हो नि त। त्यस्तो ग्रामरहरू लगाएर चाहिँ प्रयोग गरेको त्यो भनाइहरूलाई चाहिँ तपाईँले फेरि थर्ड पर्सनलाई लगेर चाहिँ गएर चाहिँ सुनाउँदाखेरि भन्दाखेरि, जस्तै अब मैले चाहिँ तपाईँलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस् होइन, यहाँ चाहिँ हल्ला नगर्नुहोस् भनेर मैले त्यो अर्डर दिएँ तपाईँलाई। अब त्यही कुरा चाहिँ तपाईँले फेरि अर्को साथीहरूलाई, जस्तै सरले त क्लासमा चाहिँ हल्ला नगर्नुहोस् भनेर भन्नुभयो हो, त्यसरी चाहिँ तपाईँले अर्को थर्ड पर्सनलाई लगेर भन्दाखेरि यो इन्डाइरेक्ट स्पिच भनेको नै तपाईँको फर्स्ट पर्सनले सुनाएको कुराहरू तपाईँले गएर थर्ड पर्सनलाई भन्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामरहरू हुन्। अब यसलाई यसरी लेख्नुहोस्, आफूभन्दा ठुला व्यक्तिले वा आदरणीय व्यक्तिले आदेश अर्डर गरेको कुरालाई अरू तेस्रो व्यक्तिलाई गएर सुनाउँदा वा भन्दाखेरि प्रयोग हुन्छ र यसको वाक्यमा निम, केस जस्ता सब्जेक्ट नाउनसँग लागेर आउँछ। अब यसको पछाडि चाहिँ निम, केस जस्ता शब्दहरू लागेर आउँछ। जस्तै साजाङ निम हैन, फान्जाङ निम, अझ फान्जाङ निम केस हो, त्यस्ता शब्दहरू चाहिँ लागेर आउँछ। किनकि तपाईको यो ग्रामर कस्तो हो भने आफूभन्दा ठुलो व्यक्तिले अराएको काम भनेको छ नि त। जस्तै काम भनेको सानो व्यक्तिहरूले अराउने होइन, हैन। जस्तै अब तपाईँको भाइले चाहिँ दाइ यो काम गर्नुहोस् भनेर अब जस्तै भाइले अर्डर गर्छ त गर्दैन नि। जस्तै अर्डर भनेको तपाईँको दाइले चाहिँ भाइलाई अर्डर दिने हो त, हुन त फेरि हाम्रो त फेरि बहिनीले पनि दिदीलाई अर्डर गरिरहेको हुन्छ हैन, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर अर्डर दिइरहेको हुन्छ। अब हाम्रोमा चले पनि अब त्यो कोरियन जुन त्यो ग्रामरमा चाहिँ चल्दैन त्यस्तो हैन। हाम्रोमा चल्ने कुराहरू सबै अब त्यसमा चल्नै पर्छ, हुन्छ नै भन्ने त छैन, धेरै कुराहरू फरक छ नि त। अब यसमा चाहिँ अब ठुलो मान्छेहरूले आदेश दिएका कुराहरू चाहिँ जस्तै त्यही कुराहरूलाई तपाईँले फेरि अर्को थर्ड पर्सनलाई चाहिँ लगेर भन्दाखेरि सुनाउँदाखेरि प्रयोग गर्ने ग्रामर हो यो भनेको, अरूले अर्डर दिएको कुराहरूलाई है। त्यही भएर चाहिँ तिनीहरूको पछाडि त्यो सब्जेक्टको नाउनको पछाडि चाहिँ सधैँ के आउँछ भन्दाखेरि निम, केस जस्ता सब्जेक्टहरू जोडेर आउँछ। र बाँकीमा यदि तपाईँले त्यो निम, केस भन्ने शब्दहरू भेट्यो भने त्यति बेलामा एन्सर चाहिँ तपाईँले के लगाउनु पर्यो, रागो उरागो लगाउनु पर्यो। फेरि तपाईँको त्यो निम केस भन्दा पनि त्यो खाली ठाउँ, यो खाली ठाउँ भन्दा अगाडि चाहिँ तपाईँको यो खाली ठाउँ भन्दा अगाडि चाहिँ यो खाली ठाउँ भन्दा अगाडि फेरि त्यो निम केस यहाँतिर छ, अनि यहाँतिर फेरि हाम्के सुलहरू छ भने फेरि त्यो निम केस छ भन्दा पनि तपाईँले रागो उरागो लगेर हान्न पाइँदैन। तपाईँको यो खाली ठाउँ भन्दा अगाडि फेरि हाम्के सुलहरू छ भने त त्यो सुलले जित्ने भयो नि त। अहिले हामी त्यो क्वेसन पनि गरौँला हैन। अहिले त तपाईँले के बुझ्नु पर्यो भने त्यस्तो वाक्यहरूमा चाहिँ निम केसहरू पनि आउँछ र निम केसहरू भेट्यो भने तपाईँले एन्सर के लगाउनु पर्यो, रागो र उरागो भन्ने ग्रामर चाहिँ छान्नुपर्छ अप्सन। ल जस्तै अब यसको पनि एक दुईवटा यसो सेन्टेन्स बनाएर हेरौँ, अनि त्यसपछि अहिले म क्वेसन दिन्छु। सन्सेङनिमी छाल राम्रोसँग खोङ्बु हादाबर हारागो हेसयो। जस्तै टिचरज्यूले चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस् भनेर भन्नुभयो, किनकि नुहोस् भनेर भन्नु हो नि त यसको अर्थ, राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस् भनेर भन्नुभयो। त्यस्तै गरी अर्को फान्जाङनिमी क्याप्टेन साहबले युगेसिरुल आराम गर्ने ठाउँलाई चाहिँ छङ्सो हादाबाट छङ्सो हारागो यसयो। क्याप्टेन साहबले चाहिँ आराम गर्ने ठाउँलाई चाहिँ सफा गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यो उहाँले भनेको कुरा चाहिँ अरू कसैलाई लगेर भन्दाखेरि है। ल रागो उरागो भनेको तपाईँले के बुझ्नु पर्यो भने ठुलो मान्छेले आदेश दिएको कुराहरू कसैलाई गएर सुनाउँदा भन्दाखेरि प्रयोग गरिन्छ। ओके, र अनि हाम्रो अहिले 4 नम्बरमा लास्टमा हाम्रो के रहेछ, भिएसटी सँग न्यागो आधा। यो न्यागो आधा भनेको चाहिँ नु भयो भनेर सोध्नु अथवा भन्नु, धातु प्लस नु भयो भनेर सोध्नु वा भनेर भन्नु, नु भयो भनेर भन्नु, नु भयो भनेर भन्नु। भनेको मतलब जस्तै मैले चाहिँ तपाईलाई खाना खानु भयो भनेर मैले सोधेँ तपाईलाई, अनि त्यही मैले भनेको कुरा चाहिँ तपाईँले अर्को फेरि थर्ड पर्सनलाई लगेर भन्नु, सरले त मलाई खाना खानु भयो भनेर सोध्नु भयो, खाना खानु भयो भनेर सोध्नु भयो भनेको मतलब अरूले गरेको क्वेसनलाई, जस्तै मैले चाहिँ तपाईँलाई क्वेसन सोधेँ हो नि त, खाना खानु भयो भनेर मैले क्वेसन गरेको हो नि त, तपाईँलाई सोधेँ हो नि त, त्यो प्रश्न गरेको कुरा चाहिँ तपाईँले अरू कसैलाई गएर सुनाउँदाखेरि भन्दाखेरि त्यही कुरालाई, जस्तै अब मैले चाहिँ काम चाहिँ सकाउनु भयो भनेर मैले तपाईँलाई सोधेँ, त्यही कुरा चाहिँ अब तपाईँले फेरि कसैलाई गएर भन्दाखेरि उहाँले चाहिँ मलाई काम सकाउनु भयो भनेर भन्नुभएको थियो भनेर चाहिँ तपाईँले अरू कसैलाई भन्दाखेरि चाहिँ त्यति बेलामा के को प्रयोग गरिन्छ? न्यागो हादाको प्रयोग गरिन्छ। ल अब यसलाई यसरी लेख्नुहोस् यसको परिभाषामा, कसैले सोधेको प्रश्नलाई, कसैले सोधेको प्रश्नलाई अरू कसैलाई भन्दा वा सुनाउँदा प्रयोग गरिन्छ। तपाईको यो एक नम्बरले गरेको क्वेसन तपाई दुई नम्बर, तपाई बीचमा हुनुहुन्छ, तपाईले लगेर फेरि त्यही थर्ड पर्सनलाई चाहिँ सुनाउँदाखेरि उसलाई भन्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो न्यागो आधा। जस्तै उहाँले तपाईलाई डाइरेक्ट प्रश्न गरेको कुरा तपाईले लगेर चाहिँ थर्ड पर्सनलाई भन्दाखेरि नु भयो भनेर भन्नुभएको थियो भनेर तपाईले कसैलाई चाहिँ सुनाउँदाखेरि प्रयोग गर्ने ग्रामर हो। र यसको वाक्यमा सधैँ WH को शब्दहरू आउँछ। जस्तै अन्जे, अल्मा, नुगु, अतखे, अतखे, अन्जे, अल्मा, नुगु, अतखे र अनि अर्को अदि, अदि, इटिसी आदि शब्दहरू यसमा आउँछ। यदि यस्ता WH क्वेसनहरूको जनाउने यस्ता शब्दहरू देखियो भने तपाईले सिधै के लगाउनु पर्यो भन्दाखेरि न्यागो आधा भनेर भन्नु पर्यो है। अब जस्तै तपाईको न्यागो आधामा जस्तै कसैले छिमेकीले चाहिँ अब कहिले कोरियामा चाहिँ जानुहुन्छ भनेर सोध्नुभयो भन्दाखेरि तपाईले प्रयोग गर्न सकिन्छ। अब म सिधै तपाईलाई एउटा छोटकरीमा एउटा केही टिप्सहरू दिन्छु अनि त्यसपछि म क्वेसनतिर लाग्छु। तपाईले एक नम्बरमा भनेको VST plus दागो हादा भनेको कस्तो बेलामा भन्दाखेरि एउटा सामान्य र अनि अर्को फ्युचर जनाउने शब्द हैन। दागो हादामा भनेको एउटा सामान्य र अनि अर्को के रहेछ फ्युचर जनाउने कुराहरू चाहिँ भयो भने तपाईले के लगाउनु पर्ने रहेछ दागो हादा। सामान्य कुराहरू हुनु पर्यो, सूचनात्मक कुराहरू हुनु पर्यो। र अनि त्यसपछि तपाईको दुई नम्बरमा VST सँग जागो हादा, यो जागो हादा भनेको चाहिँ सामूहिक रूपमा जस्तै अब यसमा चाहिँ के के आउँछ भन्दाखेरि सुल, त्यस्तै गरी होइ उइ मिटिङहरू भयो, फुङसान ट्रेकिङहरू भयो, त्यस्तै गरी छिपदुरीहरू, यिनीहरू सबै हुन्। त्यस्तै गरी अर्को खाछी, हामके, उरी आयो भने हामीले के लगाउँछौँ? जागो आधा। त्यस्तै गरी भिएसटी प्लस रागो उरागो आधा चाहिँ आदरणीय व्यक्ति, आदरणीय व्यक्ति। जस्तै त्यसमा के के आउँछ? निम हैन, केश, निम केश आदि आउँदा रागो उरागो। र 4 नम्बरमा भिएसटी प्लस न्यागो हादा भनेको चाहिँ डब्लुएच शब्द हुँदा। ल, यसको आधारमा अब तपाईले केही प्रश्नको जवाफ चाहिँ तपाईले दिनुपर्छ, एन्सर चाहिँ तपाईले लगाउनुपर्छ। एकचोटि सर हेर्नुस् भयो। ल, अब केही क्वेसनहरू गर्नुस्। 1 नम्बरमा मोनिखा सिगा थाउम दारे थोयाङे एसयो। अप्सन 1 मा खारागो, खारागो यसो त त्यहीँ छँदैछ हैन, खारागो। त्यस्तै गरी 2 नम्बरमा खान्दागो, त्यस्तै गरी 3 नम्बरमा खाजागो र 4 नम्बरमा खान्यागो। त्यस्तै गरी अर्को छिङ्गुगा साथीले अन्जे कहिले हाङ्गुगे 했어요। त्यस्तै गरी 1 नम्बरमा खारागो, खारागो, 2 नम्बरमा खान्दागो, त्यस्तै गरी 3 नम्बरमा खाजागो र खान्यागो। 3 नम्बरमा फुमोनिमी छिबे इल्चिक डट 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 했어요। अप्सन 1 मा ओदाबाट उन्दागो, उन्दागो, उन्दागो।
ओन्दागो। त्यस्तै गरी 2 नम्बरमा ओजागो, 3 नम्बरमा ओन्यागो र 4 नम्बरमा ओरागो। ओरागो। 관장님이 क्याप्टेन साहबले ओनुल आज चाहिँ 함께 सँगै 일을 했어요। 1 नम्बरमा 시작 한다고, 2 नम्बरमा 시작 바라고, 3 नम्बरमा 시작 하자고 र 시작 하냐고, 시작 하냐고। त्यस्तै गरी अर्को ल त्यस्तै रिहान सिगा 이 옷이 했어요. 피사 라고 했어요. 피사 자고 했어요. 피사 피사다고 피사 냐고। ल यति एन्सर मिलाउनुहोस् त। 1 नम्बरदेखि यो हामीले यहाँ 1 नम्बरमा पढ्नु है, यहाँनिर एउटा दागो आधा सामान्य फ्युचर र एडजेक्टिभ थपेका छौँ है। ल एडजेक्टिभ हुँदाखेरि दागो ल भइहाल्यो। ल अब यो एन्सर चाहिँ यो आधारमा मिलाउनु पर्यो। ल यसरी गरेर हेर्नुहोस् त। ल जस्तै मोनिका सेनुन थाउम दारे, जस्तै अर्को महिनामा, अर्को महिना भनेको यो फ्युचर होइन र, जस्तै यो फ्युचर आयो भने हामीले सिधै के लगाउनु पर्यो? दागो आधा। फ्युचर आयो भने, एडजेक्टिभ आयो भने, सामान्य कुराहरू आयो भने हामीले एन्सर के लगाउनु पर्यो? दागो आधा। अब एन्सर दागो आधा लगाएको कता छ? अब जस्तै त्यहाँ भएको भएर त्यहाँ भएर चाहिँ त्यहाँ के लगाएको छ त? खान्दागो है सयो भन्नु पर्यो। एन्सर कति हुने भयो? 2 नम्बरमा। जस्तै अब मोनिकाजी चाहिँ अर्को महिनामा चाहिँ गाउँमा जस्तै खान्दाको जान्छु भनेर भन्नुभयो। ल खाराको पनि भएन, त्यसै गरी जागो पनि भएन, न्यागो पनि भएन। अब कस्तो कस्तो कन्डिसनमा भनिहाल्यौँ। त्यसै गरी अर्को 2 नम्बरमा छिङ्गुगा अन्जे हान्गुगे। अब यहाँ डब्लुएच क्वेसन आएको छ। यहाँ अन्जे, यो अन्जे भन्ने शब्द, त्यसै गरी नुगु भन्ने शब्द, अधि भन्ने शब्द आयो भने हामीले सिधै के लगाउनु पर्छ? न्यागो आधा। न्यागो आधा। अन्जे भन्ने शब्द भेट्ने बित्तिकै हामीले के लगाउनु पर्यो? न्यागो। त्यसै गरी अर्को 3 नम्बरमा फुमो निम ए। अब यहाँ निम भन्ने पनि शब्द आयो हैन। त्यसै गरी छिबे इल्चिक डट डट हेसयो। अब यो निम भन्ने शब्द आउने बित्तिकै हामीले के लगाउनु पर्यो? यो निम भन्ने शब्द भेट्ने बित्तिकै तपाईँले आफूभन्दा ठुलो मान्छेले अराएको कामहरू हो भनेर बुझ्ने। अनि त्यति बेलामा हामीले दागो जागो रागो न्यागो आउँदाखेरि हामीले के छान्नु पर्यो? रागो आधा छान्नु पर्यो है। जस्तै फुमो निमी आमा बुवाले चाहिँ घरमा चाँडै अब आउनुहोस् भनेर भन्नुभएको थियो भन्नु पर्यो। अप्सन 4 नम्बर। त्यसै गरी अर्को खान्जाङ निमी क्याप्टेन साहबले चाहिँ यहाँ पनि छ निम, ओनुल हामके इरुल डट हेसयो। अब यहाँ हामके भन्ने शब्द पनि छ, अर्को यहाँ निम भन्ने पनि शब्द छ। अब यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि मैले के भनेको छु, खाली ठाउँ लगाते कुन चाहिँ सबभन्दा सुरुमा भेटेको छ, हामके भन्ने शब्द भेट्यो कि निम भन्ने शब्द भेट्यो, त्यसलाई आधार मान्ने। जस्तै अब यहाँ सबभन्दा सुरुमा त हामके भन्ने भेट्यो, अब यो हामके खाची उरी भन्ने शब्द भेट्यो भने हामीले के लगाउनु पर्यो त्यति बेलामा पनि जागो आधा लगाउनु पर्छ त्यति बेलामा चाहिँ है। अब यहाँ जागो आधा भने 1 नम्बरमा दागो आधा लगाएको छ, त्यसै गरी अर्को रागो आधा लगाएको छ, जागो आधा कतिमा छ? 3 नम्बरमा छ। एन्सर कतिको हुने भयो? 3 नम्बरको हुने भयो। जस्तै अब यहाँ निम भने अब योभन्दा अगाडि कुनै हामके सुल खाची उरी भन्ने शब्द कहीँ छ र? छैन। सिधै हामीले निम भन्ने शब्दलाई चाहिँ भेट्यौँ भने त्यस्तो बेलामा चाहिँ तपाईँले रागो आधा भन्नुपर्छ। र खाली ठाउँ अगाडि यसरी हामके पनि आयो निम पनि आयो भने त्यस्तो बेलामा चाहिँ सबभन्दा अगाडि चाहिँ कुन चाहिँ शब्द छ त नि भनेर त्यसलाई चाहिँ हामीले आधार मान्नुपर्छ। निम छ कि हामके छ त्यसलाई आधार मान्ने है, झुकिन सक्छौँ हामी। ल अहिले चाहिँ हामके भएको कारणले गर्दाखेरि एन्सर कति हुने भयो? जागो। 5 नम्बरको हेरौँ त। 5 नम्बरमा रियान्सीका इओसी, रियान्सीले चाहिँ यो कपडा डटर हेर्छ भनेको छ यहाँ। अब तपाईँको यहाँ खिसाता भनेको यो एडजेक्टिभ हो, यो एडजेक्टिभ भएको कारणले गर्दाखेरि हामीले सिधै के लगाउनु पर्यो? दागो। यहाँ चाहिँ मैले हेर्छ पनि थप्दैछु, त्यसलाई काटिदिनुहोस्। जस्तै अब यहाँ जागो लगाएको छ, अर्को दागो लगाएको छ, अर्को न्यागो लगाएको छ। अब तपाईँको यो खिसाता महँगो हुनु एडजेक्टिभ देख्ने बित्तिकै हामीले के लगाउनु पर्यो त? एडजेक्टिभ हुने बित्तिकै हामीले दागो आधा लगाउनु पर्यो। अप्सन कतिमा छ? एकमा त हाम्रो रागो आधा हुँदै भएन, त्यसै गरी जागो पनि हुँदै भएन, त्यसै गरी 3 नम्बरमा के छ? दागो। एन्सर कति हुने भयो? 3 नम्बरको। अब यसलाई चाहिँ यहीँ छ होइन, यो दुईटामा चाहिँ मैले यहाँ लेख्दैछु। त्यसै गरी खिसा न्यागो पनि हुने भएन। एन्सर कति हुने भयो त? 3 नम्बरको। अब यसरी है। ल तपाईँले के के कुरामा ख्याल गर्नु पर्यो भने जस्तै मैले यहाँ भनिदिएको छु, एउटा सामान्य कुरा, एउटा फ्युचर र एडजेक्टिभ त भइहाल्यो। त्यसै गरी अनि अर्को यो त्यो जागोमा, त्यसै गरी यो जागो हुनको लागि चाहिँ एउटा सामूहिक कुरा हुनुपर्छ। अब सामूहिक कुरा भनेको सुल, होइहोइ, थुङसाङ, खाची, हाम्के, उरी होइन। त्यसै गरी अर्को छिप्टुरीहरू हुन सक्ला होइन, घर छोरीको पैँचो पार्टी, अर्को थोल छान्चीहरू हुन सक्ला, थोलहरू हुन सक्ला। ल तिनीहरू आदि इत्यादि सबै सँगै गरिने कामहरू आयो भने हामीले के लगाउनु पर्यो? जागो आधा। त्यसै गरी अर्को रागो आधा भनेको चाहिँ हामीले कति बेलामा भन्दाखेरि आदरणीय व्यक्तिले गरेको कामहरू, त्यसमा चाहिँ हाम्रो के के लगाएर आउँदैछ? निम, केस होइन। अब त्यो सँगसँगै उरी खाची आयो भने फेरि त्यो कुन चाहिँ अगाडि भेटेको छ त्यसलाई आधार मान्ने। र अनि न्यागो आधारमा भनेको चाहिँ हाम्रो डब्लुएचको शब्दहरू हुन्छ। र डब्लुएच क्वेसन भनेको हाम्रो के के थियो? अन्जे, नुगु, अदि, अल्मा होइन, अतर्खे भन्ने शब्दहरू आयो भने चाहिँ हामीले के लगाउनु पर्यो? न्यागो आधा। ल हजुरले पक्कै पनि बुझ्नुभयो होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको छ। हुन्छ, म बिदा हुन्छु अब। हस्त, नमस्ते, 감사합니다।